नमस्कार सबैजना साथीहरूलाई। यो चाहिँ मेरो पहिलो ब्लग हो। म चाहिँ अहिले श्रीलङ्कामा छु। केही दिनदेखि श्रीलङ्का घुमिरहेको छु। ब्लग बनाउने नबनाउने भन्ने कुरामा चाहिँ अलिक कन्फ्युजन थिएँ। फाइनल्ली मैले सुरु गरिदिएँ। म चाहिँ अहिले यो होमस्टे हो, श्रीलङ्काको एउटा घर हो यो। यहाँ चाहिँ म बसेको छु 2-3 दिनदेखि। यो रुम हो, यसो हेर्नुहोस् सर्लक्क, यो रुम हो। अनि यो चाहिँ सिटिङ एरिया छ यहाँ। अनि यो लगाइदिन्छु म। अनि यहाँ चाहिँ हरियाली छ, केराको बोटहरू छ, आँपको छ, यहाँ नरिवलको पनि छ। अहिले चाहिँ यहाँ चाहिँ आँप चाहिँ पाक्ने बेला हुँदै रहेछ कि, अचम्म लाग्यो मलाई। त्यहाँ रुखमा आँपहरू चाहिँ लाग्दैछ, कुनै ठाउँमा पाकिसके, कुनै ठाउँमा बेला हुँदैछ। यो चाहिँ एउटा यहाँ चाहिँ अटो पनि छ, यहाँ गाडी। यो हो घर, साह्रै राम्रो घर रहेछ यो, मलाई एकदम मन पर्यो। म तपाईँहरूलाई यहाँबाट देखाउँछु। यो घर हो, हेर्नुहोस्। यो चाहिँ एक्चुली होटल होइन, यो चाहिँ होमस्टे हो। त्यही भएर यो चाहिँ एकदम जङ्गलभित्र छ, शान्त आनन्द आउने। त्यही भएर म अहिले यहाँ आएर म बसेको हो। अब चाहिँ म तपाईँहरूलाई चाहिँ कहीँ यसो म घुम्न निस्किँदैछु। 2-3 दिनदेखि ठाउँ घुमि नै राखेको छु। अब एकचोटि फेरि एकचोटि घरको नजारा हेर्नुहोस् यहाँबाट। म अलिकति माथि गरिदिन्छु, ल हेर्नुहोस्, यो चाहिँ घर हो। अनि घरको बाहिर चाहिँ यो ऊ छ, के भन्छ अरे, यो जङ्गल एरिया छ। यस्तो त नेपालको जस्तो कल्चर त छैन, तर घर ठाउँहरू चाहिँ लुक लाइक नेपालको जस्तै छ। यो पछाडि घर भयो, अनि यो चाहिँ पुरै जङ्गल र मतलब कसैको ऊ होला, खेत पनि होला, यो कसैको प्राइभेट प्रपर्टी हो। यहाँबाट चाहिँ अब म यसो निस्किँदैछु तल टाउनतिर। टाउन त म आज जान्छु कि भोलि जान्छु थाहा छैन। अहिले चाहिँ यो चाहिँ एकदम पहाडी ठाउँ हो। यो चाहिँ श्रीलङ्काको, सरी मैले त ठाउँ नै भन्न बिर्सेछु, यो चाहिँ श्रीलङ्काको क्यान्डी भन्ने ठाउँ हो, जुन चाहिँ तपाईँको श्रीलङ्काको सेन्ट्रलमा आउँछ। म चाहिँ इन्डियाबाट इन्टर गरेको थिएँ। जाफना भन्ने ठाउँ छ जुन चाहिँ इन्डियाबाट एकदम नजिक छ। त्यहाँबाट चाहिँ मैले, ओके यहाँ चाहिँ दुईवटा बाटो रहेछ, जान्छु। त्यहाँबाट मैले इन्टर गरेको हो। श्रीलङ्का आउनलाई भिजा चाहिँदैन, भिजा अन एराइभल हो। तर एउटा फर्म हुन्छ अनलाइन भर्नुपर्ने, ETA भन्ने, त्यो एउटा फर्म भर्नुपर्छ। तकरिबन $25 चाहिँ त्यसको चार्ज लाग्छ। बाँकी यहाँ हेर्नुहोस्, यस्तो राम्रो ब्युटिफुल घरहरू चाहिँ यो एरियामा चाहिँ यस्तो राम्रो राम्रो घरहरू बनाउनु हुँदो रहेछ क्या यताको बासिन्दाहरूले। रोड चाहिँ यो चाहिँ अलिकति टुटे फुटे छ, अब बनाउँदै होला नि त, बजेट आएको छैन होला, बजेट आएपछि यो नै बनाउला नि। तर मेन रोड चाहिँ राम्रो छ। यता मासतिर एउटा रोड जान्छ, म चाहिँ यता तलतिर जान्छु अहिलेलाई चाहिँ, किनभने मलाई चाहिँ केही कुरा खानु छ, मलाई भोक लाग्यो। त मैले भन्नु खोजेको कुरो चाहिँ अब त्यही हो। अनि अब तपाईँ कोलम्बो भएर पनि आउन सक्नुहुन्छ, काठमाडौँबाट आउनुभयो भने। अनि करेन्सीहरू क्यारी गर्नुहोस्, म तपाईँहरूलाई करेन्सी देखाउँछु। मैले अलिकति छ मसँग, यहाँ हेर्नुहोस् है, यो चाहिँ 5000को नोट हो है। म तपाईँहरूलाई पछि आरामसँग देखाउँछु। यहाँ चाहिँ 5000को सबभन्दा ठुलो नोट हुँदो रहेछ। तर यो चाहिँ अलिक महँगो ठाउँ जस्तो लाग्यो मलाई, खानु पिउनु गर्न अलिक महँगो जस्तो लाग्यो। ओहो घाममा, ल यहाँबाट हेर्नुहोस् त, ओ जङ्गलै जङ्गल, पहाड छ, घरहरू छ। यहाँबाट चोबारको डाँडो हेरे जस्तो लाग्यो होला तपाईँहरूलाई चाहिँ। अनि बाँकी त्यहाँबाट इन्टर गरेर तपाईँले डलर क्यारी गर्न सक्नुहुन्छ। अनि तपाईँसँग इन्टरनेसनल कार्ड छ भने त क्यास निकाल्न सकिहाल्नुहुन्छ, कुनै समस्या भएन। छैन भने नेपालबाट डलर लिएर आउनुहोस्। एक डलरको यहाँ लगभग 300 रुपियाँ लगभग छ एक डलरको। भन्नाले तपाईँले 100 डलर साट्नुभयो भने 30,000 यहाँको हुन्छ। हाम्रो चाहिँ ठ्याक्कै डबल छ सायद, एकको 2.25 यस्तो केही छ। त्यो हो कुरा। यहाँबाट यस्तो यस्तो बाटो छ तल तल, आउँदाखेरि चाहिँ उकालो हुन्छ। ट्राभलको लागि चाहिँ यहाँ हरेक ठाउँमा चाहिँ अटो पाइन्छ। अटोलाई चाहिँ यहाँ टुकटुक भन्दो रहेछ। अनि त्यो चाहिँ अब हाम्रो पठाउहरू जस्तो यहाँ चाहिँ पिकमी भन्ने एप रहेछ, त्यो डाउनलोड गरेर सिम कार्ड पनि लिन सक्नुहुन्छ तपाईँले। सिम कार्ड लिनुहोस्, किनभने सिम कार्ड लिनुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। मैले 1500 श्रीलङ्कन रुपीमा सिम कार्ड ल्याएको थिएँ, एक महिनाको भ्यालिडिटी अनि 40 जिबी चाहिँ डाटा थियो। यतातिर कुकुर चाहिँ अत्याधिकै रहेछन्। यहाँ चाहिँ बाँदर धेरै आउँछ अरे, बाँदरले घरमा साह्रै दुःख दिन्छ अरे। अनि त्यही भएर मान्छेहरूले चाहिँ हरेकको घरमा कुकुर पालेको अरे। भुकिरहेछ, त्यो एउटा तलतिर भुकिरहेछ, त्यसलाई सुनेर यो भुकिरहेछ, अहिले मलाई देखेर भुक्यो। यस्तै छ। त्यहाँ एउटा रेस्टुरेन्ट रहेछ है, के के रहेछ हेरौँ न। यहाँ म्युजिक पनि बजिरहेको रहेछ। ल त्यहाँ बर्गर जस्तो रहेछ। ओके, ल म तपाईँलाई देखाउँछु। यहाँ करीहरू पनि रहेछ है, दालहरू रहेछ। Hello,
Hello, hi.
what is this?
Vegetable roti.
Vegetable.
Yeah.
Okay, this outside the roti.
Yeah. Outside roti, inside vegetable curry.
Okay, vegetable. Okay, I sit inside.
Yeah.
Okay, टुटेफुटे English बोलेर काम चल्छ। Can sit here? Music चाहिँ सुरु लाउड रहेछ। Yeah, give me this one. Music full भयो। Can this volume? Music चाहिँ धेरै ठुलो बनाएर सुनेछन्, अलि सानो बनाऊ न भनेर भनिदिएँ। अब त्यहाँ के के खाने हो यसो एकलट हेरेर नै आउँछु। ल है, यो चाहिँ मेरो चाहिँ खाना अब नास्ता बेलुकाको यो रोटीमा उ गरेको रहेछ। Thank you. Normal one, it's not cold. Yeah, I have some. मलाई चाहिँ चिसो पानी दिएको थिएँ, मैले तातो पानी मतलब नर्मल बोतलको दिनुहोस् भने। यो चाहिँ हेर्नुहोस् यस्तो हुँदो रहेछ यी त्रिकोणात्मक। यो चाहिँ रोटी अनि भित्र चाहिँ सब्जी हुँदो रहेछ।
Only big bottle.
बिग बोतल भने okay, no problem, thank you. अब यो चाहिँ खाएर ट्राई गरौँ नि त। रोटी र तरकारी खाएको जस्तै लाग्दो रहेछ। तरकारी खाँदैन बाहिर रोटीले पुरिदिएको, आलु पनि रहेछ। एउटा चाहिँ फिस समोसा अरे, समोसा पनि फिस समोसा हुँदो रहेछ, भित्र माछा हाले होला क्या, पौडी नै होला माछा चाहिँ। मिठो रहेछ, पिरो पिरो, हाम्रो नेपालतिर खाने जतिको पिरो रहेछ। यता चाहिँ यस्तो खालको बोतल हुँदो रहेछ पानीको, यो चाहिँ 100 रुपियाँको, साह्रै महँगो छ, 1 लिटरको 100 रुपियाँ। झन्डै हाम्रोमा त यो नेपालीमा पऱ्यो झन्डै 40-45 रुपियाँको एक बोतल पानी। पानी साह्रै महँगो छ यहाँ किनेर खानलाई। ल त्यहाँबाट त्यो रोटी र समोसा खाएर निस्किएँ, अलिक पिरो पिरो रहेछ, जाँदैछु। मलाई अहिले पनि पिरोले आ भइरह। त्यो चाहिँ अलिकति बढी नै पिरो रहेछ। ल हेर्नुहोस्, यहाँ चङ्गाहरू पनि ट्याक्क यसरी यहाँनिर बेच्न राखेको होला, मस्त सजाएर राखेको रहेछ चङ्गाहरू पनि। यहाँ चाहिँ अहिले चाहिँ कस्तो भनेदेखि अब ऊ के भन्छ अरे, हाम्रोतिरको असार साउन लागे जस्तो रहेछ क्या। बर्खा पनि हुने, रोपाइँ पनि चल्दै थियो। हिजो मैले देखेको एक ठाउँ जाँदा, तपाईँहरूलाई पनि देखेँ भने बाटोमा देखाइदिन्छु। रोपाइँ पनि हुँदै रहेछ, आँपहरू चाहिँ पाकेर अब चाहिँ बेच्ने बेला हुँदै, सिद्धिने बेला हुँदै रहेछ। त्यस्तो रहेछ क्या। यता चाहिँ असार साउन चल्दै रहेछ। म चाहिँ यो ओह्रालो बाटो अब सिधा सिधा बजारतिर जाँदैछु। बजार चाहिँ यसो ट्याक्क हजुरहरूलाई चाहिँ बजारको चाहिँ यसो परिक्रमा गराइदिउँ न, कस्तो हुँदो रहेछ यताको बजार भनेर। आकाश चाहिँ एकदम कालो कालो भएर ल हेर्नुहोस्, पानी पर्ला पर्ला जस्तो खालको चाहिँ मौसम देखाइरहेछ। यता चाहिँ अटो चाहिँ बहुतै, हाम्रो चाहिँ उता हेटौँडातिर चाहिँ, म चाहिँ हेटौँडामा बस्छु, हेटौँडातिर चाहिँ अटो चाहिँ आइ टन्नै छ, त्यस्तै एउटा घर एउटा अटो छ, त्यस्तै भएपछि यहाँ चाहिँ त्यस्तै रहेछ। यहाँ त मैले पुलिसको पनि अटो देखाएको थिएँ, पुलिस लेखेको अटो, अनि ट्याक्क त्यसमा चाहिँ पुलिसहरूले चाहिँ पुरा गस्ती गर्दै 3-4वटा पुलिस अटोमा बसेर गस्ती गर्दै हिँडिरहेको थिएँ। त्यसो चाहिँ अब राम्रै कुरो हो, हाम्रो पनि अब सबै चिज भइसक्यो, पुलिसले अटो लिएर अटोमा गस्ती गर्नुपर्छ गाउँ गाउँ गएर। के कसो केटा हो। ल अब यहाँबाट चाहिँ एउटा गयो अर्को गयो, ए यत्तिकै अटो त आउनजानी गरेको गरे गर्छ। मलाई चाहिँ अलिअलि गर्मी पनि भइसक्यो, त्यो लिएको पानीको बोतल लिएर हिँडेँ, यत्रो 100 रुपियाँको पानी कहाँ छोड्नु। अब यहाँबाट चाहिँ तलतिर बजार पुग्छु, अनि चस्स बजार पछि तपाईँहरूलाई म परिक्रमा गराउँछु। श्रीलङ्काको बस हो, ल हेर्नुहोस्, यो चाहिँ गभर्मेन्ट बस हो। यहाँबाट अलग अलग जिल्लाहरू जान्छ। मैले पनि यो राइड गरेको थिएँ, तर त्यतिखेर मेरो यो ब्लग बनाउने विचार आएन, नत्र म तपाईँहरूलाई बताउँथेँ। तर यस्तो बस छ यहाँ, यो पुरा यहाँभित्र चाहिँ बस स्टप हो, यहाँ बाहिर पनि छ। यो चाहिँ विभिन्न जिल्लाहरू जान्छ। अहिले चाहिँ म अब लगभग बजार क्षेत्रमा चाहिँ प्रवेश गर्न लागिसकेको छु। अहिले हेर्नुहोस्, यहाँ लाइनै छ बसहरू, अब कहाँ कहाँ जाने हुन् होइन, आफ्नो गन्तव्यतिर जानको लागि विभिन्न जिल्ला बाहिर, अब सहरभित्र त्यसरी अलग अलग बस नम्बरको हिसाबले चाहिँ छ। अनि यो चाहिँ अब सिटी चाहिँ अब प्रवेश गर्दैछु म। मतलब सिटी बनाए सबै सिटी नै हो, बजार क्षेत्र भनौँ न। यस्तो छ है, पानी चाहिँ पर्लै जस्तो छ, अहिलेसम्म परिसकेको चाहिँ छैन। तर मलाई कता जाने हो भन्ने कुरो अझै पनि यही चिज। अब म चाहिँ यहाँ लोकेसन हेर्छु। मैले जान खोजेको चाहिँ त्यहाँ एउटा लेक रहेछ क्या, फेवा लेक जस्तो, हाम्रो फेवा लेक जस्तै। अब फेवा लेक जस्तो त के हुन्थ्यो र, लेक रहेछ, हेर्न जाऊँ न त। फेवा तालमा साइली भन्दै चाहिँ अब डुङ्गा चलाउनु पर्छ। ल हेर्नुहोस्, यो चाहिँ बसहरू गुटु टुटु आफ्नो वेतिर जाँदैछन्। म यहाँबाट रोड क्रस गर्छु, कसैले रोक्दैन रोक्दैन। रोक रोक बाबु रोक, ए बाबु किन चम्केर आएको, योबाट चम्केर आइछ। यहाँबाट यता होला, यताबाट जाने हो कि जस्तो लाग्छ। यतातिर त तलतिर कता हो, यतैतिर होला नि। एकदम शान्त ठाउँबाट चाहिँ अब म एकदम भिडभाड भएको ठाउँमा चाहिँ प्रवेश गरिसकेको छु। यहाँ चाहिँ अब गाडीहरू, मान्छेहरू, अनि अब कोही काम सिद्धिएर घर जाँदै होलान्, कोही केही काममा होलान्, कोही किनमेल गर्न आउँदै होलान्। यसरी चाहिँ सबैजना आफ्नो कार्यलाई आउँदै जाँदै गर्दैछन्। म चाहिँ अहिले यहाँ रोडमा भिडभाड छ। ल हेर्नुहोस् कति धेरै बस आएको। अब चाहिँ म लेकतिर जाँदैछु। लेक कता हो नि थाहा छैन। त्यो सब्जी मार्केट रहेछ।
म चाहिँ सब्जी मार्केटभित्र छिरेछु। ल हेर्नुहोस् यहाँ टमाटर 100 रुपियाँ किलो, खुर्सानी 100 रुपियाँ, अरू सागपातहरू के के हो। ल हेर्नुहोस्, फर्सीहरू पनि रहेछ, फर्सी नि रहेछ, गाजर, तरकारीहरू त सबै हाम्रोतिरको जस्तै तरकारी हुँदैछ। हेलो, यहाँ यो सुकाएको माछाहरू पनि रहेछ, यी सबै सुका रहेछ। यहाँ काँक्रो रहेछ, यी काँक्रो रहेछ। यहाँ फिस त फिस रहेछ। ल हेर्नुहोस्, मैले आँपको तपाईँहरूलाई म आँप देखाउँछु। यी ल हेर्नुहोस्, यो आँपको सिजन भनेको थिएँ नि मैले। ल हेर्नुहोस्, यहाँ हल्का हल्का पाकेको आँप रहेछ। मेरो कपाल पनि पुरै बिग्रेछ हावाले पसिनाले। यस्तै हो अब घुम्दाखेरि के गर्ने त। यो मार्केट चाहिँ अलिक सानो हो, धेरै ठुलो होइन। अब म चाहिँ फेरि अन्तै लागेँ। प्याज पनि 100 रुपियाँ किलो रहेछ। देशी माछा मार्केट यहाँ यता बाहिर चाहिँ यहाँ प्लास्टिकमा यसरी पोको पारेर बेचिरहेको छन्। यसरी फर्सी चाहिँ कति फर्सी हो, मलाई मन नपर्ने फर्सी चाहिँ टन्नै रहेछ। अब म चाहिँ यहाँबाट अगाडि बढ्छु। यहाँ चाहिँ रोडमै बेच्न बस्दो रहेछन्, यता पनि रोड मिचेर यहाँको मेयरले चाहिँ अलिकति ध्यान दिएन जस्तो न। ल हेर्नुहोस्, यहाँ जम्मै तरकारी चाहिँ प्लास्टिकमा पोको पार्दै ट्याक्क होला आधा किलोको 1 किलोको बनाउँदै अनि ट्याक ट्याक फटाफट बेच्दै जानलाई। अब यो चाहिँ कता जाने बाटो हो भन्दा भन्दै पानी पर्यो। ओहो सरी। अब भाग्दै भाग्दै म चाहिँ दौडिँदै जाँदैछु यो रोडबाटै। पानी पर्न थालिसक्यो, सिमसिम सिमसिम परिरहेछ। क्यामेरा भिज्यो भने फेरि मेरो चाहिँ सत्यानाश हुन्छ, मैले भिडियो कहाँबाट बनाउनु फेरि। म चाहिँ लेकमा जाँदै थिएँ, फेवातालमा डुङ्गा चलाउनलाई फेवातालमा साइले भन्दै पानी परिहाल्यो। ल हेर्नुहोस्, यहाँ पसलहरू पनि छ, तपाईँले चाहिँ ट्याक्क लाएर चाहिँ लुगा किन्ने के के किन्ने गर्न सक्नुहुन्छ होइन। Confry or what?
Barbecue.
How much this one?
150.
150. Okay. It's an gas barbecue. Okay. Nice, I will back. Okay. त्यो मकै पोल्दै रहेछन् के, कोइलामा चाहिँ होइन, ग्यासमा चाहिँ त्यो तावा तताएर बार्बिक्यू गरे जसरी रहेछ। अब यो यताको तरिका होला। म चाहिँ अब यसरी यहाँनिर पानी चाहिँ परिरहेछ। म अब लगभग पुग्नै लागिसक्यो भन्दा नि हुन्छ। यहाँ चाहिँ यस्तो यो गलीबाट चाहिँ बाहिर निस्केर ट्याक्क त्यहाँ चाहिँ अब ऊ आउँछ, के भन्छ अरे, ताल आउँछ, सरी। यहाँबाट म हिजो आएको थिएँ, हिजो हो कि अस्ति आएको थिएँ, आज फेरि एकचोटि चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ यता आएको। ल हेर्नुहोस्, ओहो यहाँ त ठुलै पानी परिरहेछ। ल हेर्नुहोस्, यो हो ताल। पानी पो परिरहेछ त। अझ पानी परिरहेछ। ल हेर्नुहोस्, यही हो ताल। उफ, म आइपुगेँ। म पसिनाले भिजे पनि पानीले नै भिजेँ, यहाँसम्म आइपुगेँ। यो हो यहाँको क्यान्डी लेक। ल हेर्नुहोस्, हरियाली छ ट्याक्क लाएर। अब सानो फेवाताल भनिदिउँ न यसलाई चाहिँ, क्यान्डीको सानो फेवाताल। भित्रसम्म पनि गइरहेको छ, त्यता छ। अनि बोटहरू पनि हुन्छ त्यहाँ चाहिँ, अलिअलि हाँसहरू पनि पौडिरहेको छन्। यही हो मेन चिज। त्यही भएर पानी परिरहेछ, पानी परेको, म चाहिँ अलिकति उता गएर अलिकति उसमा गएर बस्छु। भिज्यो है क्यामेरा गाइज। अहिले चाहिँ पानीले अलिअलि भिजेँ म, त्यही भएर यहाँ बसेको छु। अगाडि लेक हो, त्यो लेकको एरिया। अनि म चाहिँ यहाँ एकछिन आराम गर्दैछु। अहिले चाहिँ 5 बज्दै रहेछ बेलुकाको। मैले चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै आएँ, अलिअलि थाकियो। अब पानी पनि हल्का रह्यो, यो सिमसिम सिमसिम पऱ्यो, फेरि रहिहाल्यो। अब एकछिन यसो बजार घुम्ने। यहाँ चाहिँ अहिले 6 बजे चाहिँ पुरै अँध्यारो भइसक्छ। अनि जङ्गलको बाटोहरू अलिक धेरै ढिलासम्म हिँड्न भएन, किनभने कुकुर धेरै छन्, टोकिदिन्छन्। ल हेर्नुहोस्, यो चाहिँ लेक हो है। ट्याक्क यहाँबाट म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यस्तो छ ट्याक्क। उता चाहिँ पाहाडहरू छ, ब्युटिफुल ब्युटिफुल पाहाडहरू छ ट्याक्क होइन। अनि यहाँ चाहिँ रुखै रुखहरू छ। अहिले चाहिँ कोही पनि चाहिँ डुङ्गामा रहेन रहेछ, नत्र गीत गाइदिनु हुन्थ्यो। पानी चाहिँ हल्का हल्का सिमसिम सिमसिम परिरहेछ। त्यहाँ चाहिँ डुङ्गाको चाहिँ अफिस त्यहाँनिर छ। यो चाहिँ क्यान्डी सिटी सेन्टर भन्ने रहेछ त्यहाँनिर हो होइन। यो चाहिँ अब मेन रोड छ यतैपट्टि। गाडीहरूमा चाहिँ टक्क यसरी मान्छेहरू चाहिँ गाडी रोक्छ, चढेर जान्छन्। अब उनीहरूको कसैको गाडी होला, त्यो टक्क त्यहाँ चाहिँ सर्लक्क परेको सर्लक्क साइली जस्तो चाहिँ ठाउँ छ। यो चाहिँ श्रीलङ्काको क्यान्डी भन्ने ठाउँ सेन्ट्रल श्रीलङ्कामा पर्छ। यहाँ चाहिँ अर्को चिज चाहिँ के भन्दा यहाँ चाहिँ एकदम बुद्धिस्ट धर्मावलम्बीहरू चाहिँ बहुत धेरै छन्। त्यही भएर बुद्धको चाहिँ टेम्पलहरू धेरै ठाउँमा छ। अनि म चाहिँ नेपालबाट आएको भनेपछि चाहिँ तिनीहरू पनि खुसी हुन्छन् है, अनि रमाइलो लाग्छ, लुम्बिनीको बारेमा सोध्छन्। अनि म चाहिँ जाओ घुमाओ देख हेर्नुपर्छ भनिदिन्छु के। त्यहाँको आफ्नो पनि यसो टुरिज्म प्रमोट गर्नु पऱ्यो नि त आफ्नो देशको नि। गर्मी पनि भइरहेछ। अब एकछिन यहाँ बस्छु अनि त्यसपछि म निस्किन्छु होला आफ्नो जहाँ चाहिँ मैले रुम लिएको छु। त्यो चाहिँ होमस्टे हो। त्यहाँको चाहिँ ओनर सबैजना घरमै बस्छन्, एकदम मजाको छन्। म हिजो पनि त्यहीँ थिएँ। यस्तो होमस्टेमा बस्नुभयो भने चाहिँ एकदम रमाइलो हुन्छ, नयाँ नयाँ कुराहरू सिक्न, हेर्न, बुझ्न सकिन्छ उनीहरूसँग गफ गरेर। अनि अलिअलि टुटेफुटे इङ्ग्लिस हानिदिने त हो नि हाम्रो काम भने, होइन गाइज? अब म यहाँबाट यसो एकछिन बस्छु ट्याक्क, यसो यहाँबाट चाहिँ यो हेर्दै, अनि त्यसपछि जाने बेलामा चाहिँ यसो तपाईँहरूलाई मार्केट देखाउँदै जाउँला। अनि भिजेर यस्तो भइसक्यो है। यो चाहिँ अब म चाहिँ यहाँबाट निस्किन लागेँ, एकछिन बसेँ त्यहाँ, अब यहाँबाट म निस्किन्छु। यो चाहिँ सहरको चाहिँ एकदम बिचमा छ, त्यहाँ त्यति धेरै क्राउड छैन र हाम्रो फेवाताल जस्तो बस्ने उ गर्ने ठाउँ छैन, त्यही भएर यसरी हिँड्ने ठाउँहरू छ, मान्छेहरू हिँडिरहेछन्, तर सफा छ। अलिअलि चराहरूलाई हग्या छ, त्यो त हगिहाल्छ होइन। अनि यो चाहिँ यहाँ यस्तो छ, यो चटक्क लाएर अझै रुखै रुख रहेछ। यो चाहिँ होला यहाँ चाहिँ यो चाहिँ अफिस हो। यहाँबाट चाहिँ ट्याक्क चाहिँ बोटमा चाहिँ यसो घुम्ने भएदेखि अफिस हो। म चाहिँ घुम्दिनँ, उतानिर छ हो श्रीलङ्काको झन्डा पनि रहेछ ट्याक्क लाएर। यही हो है नजारा होइन। अब म चाहिँ टक्क यसो गरेर एउटा लिन्छु, कस्तो हुँदो रहेछ, कस्तो काल कालै आयो भएन, यसरी चाहिँ गोरो आउँदो रहेछ। ल अब यही हो नजारा। यहाँबाट चाहिँ म ट्याक्क लाएर अब निस्केर एकछिन बजारतिर हेर्छु, अनि त्यसपछि आफ्नो रुमतिर जान्छु। पानी चाहिँ रह्यो अहिले, हल्का सिमसिम हो कि हो कि जस्तो छ, नत्र चाहिँ रहन्छ, ठ्याक्कै रहि नै सकेको। हेर्नुहोस् ट्याक्क ब्युटिफुल छ। म अब निक्लेँ, साँझ साँझ पर्न आँट्यो, गाडीहरू पनि सबै आफ्ना घरतिर जान लागिसके। म पनि अब निस्किएँ। भोलि चाहिँ कोलम्बोको लागि जानु छ, त्यही भएर अब नयाँ भिडियो चाहिँ कोलम्बो यात्राको आउँछ ट्रेनको, त्यही भएर हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ म अब निस्किन्छु।